राष्ट्रिय चिया कफी विकास बोर्डसँग त्यो अधिकार छ। उहाँहरूको क्षेत्रीय नै केन्द्रीय कार्यालयको एउटा भित्तामा नेपाल कफी भनेर ट्रेडमार्क छ भित्तामा, त्यो ट्रेडमार्कलाई कार्यविधि बनाएर जेन्युन नेपाली कफी काम गर्ने उनीहरूलाई ट्रेडमार्क चाहिँ एउटा कार्यविधि बनाएर लागू गराउन, थोरै धेरै राजस्व हुन्छ। राष्ट्रिय चिया कफी विकास बोर्डले सूचीकृत गरिदिनु पऱ्यो, हामी सहयोग गर्छौँ। किसान वर्गीकरणदेखि लिएर मझौला किसान समूह सहकारी जो जो प्रतिनिधित्व गर्छ उत्पादनमा, यस्तो कुराहरू चाहिँ पोलिसीमा अब समेट्यो भने चाहिँ र कानुन सँगसँगै अप्ठ्यारो पारेर भनेको होइन, गलत भएकालाई सचेत पनि त गराउन सकिन्छ नि त। तर जबसम्म नेपाली कफीलाई तपाईँहरूले छुट्याउनुहुन्न, सेग्रिगेट गर्नुहुन्न, त्यो पोलिसीले एड्रेस गर्दैन, हाम्रो कफीको निर्यातको भविष्य अन्यल छ। आज जतिसुकै मिठा गफ गरे पनि सत्य कुरा बोल्नुपर्छ। हामीले कन्टेनरमा दिन सक्दैनौँ, हामी रेटमा कम्पिटिसन गर्न सक्दैनौँ। आजको दिनमा हिमाल हावापानी हामीले गरेको खेती विधि प्रणाली जैविक यो त्यो अनेक भनौँला, कथा बेच्या हामीले कफी बेच्या होइन, कथा कहिलेसम्म बिक्छ? त्यसले गर्दा यी पोलिसीहरूले अब कथा बेच्ने पोलिसी भन्दा पनि देशको चिनारी हुनुपर्छ, नेपालको एउटा ब्रान्ड हुनुपर्छ, नेपालको कफीको ब्रान्डले नेपालै चिनोस्, हामीलाई पनि चाहना छ। त्यो किसिमको चाहिँ पोलिसी एड्रेस गरेर लाग्यौँ भने एउटा बाटो। र किसानसँगको समस्याको विषयमा किसानले केही खोजेको छैन, फ्रीमा पैसा पनि मागेको छैन, अनुदान पनि मागेको छैन। ल 5 वर्ष 7 वर्षलाई चाहिँ ल्याप्चे हनाएर सशर्त अनुदान दिउँ न त, विदेश नजाऊ त्यो बेलासम्म, त्यो पैसाले घर घडेरी नजोड, गाडी घोडा नचोड, उत्पादनै गरेर देखाऊ भनेर दिउँ त, पेब्याक ग्यारेन्टी गर्ने गरी। त्यो पोलिसीमा इन्सुरेन्स छिर्छ, त्यो पोलिसीमा प्रविधि, अनुसन्धानमूलक कुराहरू छिर्छन्। को जान्छ खाडी, को जान्छ बाहिर, सबैले यहीँ गर्छन् नि। अब इन्भेस्टमेन्टको ग्यारेन्टी पनि छर्यो, यस्तै यस्तै गर्दा गर्दै सकिन्छ। किसानले महसुस गर्न पाउने किसिमको कुनै पनि कुरा भएन। अनिवार्य बिमा चाहिँ गरिदिनुहोस्। अब बोर्डलाई हामीले पहिल्यैदेखि भने, कम्तीमा यहाँहरूले बजेट छुट्याउँदाखेरि या प्रदेशलाई या सङ्घलाई क्षेत्रीयलाई कम्तीमा बाली बिमा, जलवायु परिवर्तनको कारणले गर्दा ठुलो क्षतिहरू भइरहेछन्। अहिले उत्साहमा साथीहरूले कफी रोपिरहनु भएको छ, आउने चाहिँ जाडोले त्यो चाहिँ चिसोले अथवा अन्य कारणले ढुसीले तुसारोले त्यो कफी मरिदियो भने उहाँ हेरे हेरे।